नमस्ते सबैजनालाई, this is me Rajkumar Chhetri. So म आज एकदमै इम्पोर्टेन्ट कुरा लिएर आएको छु। तपाईँहरू कसैलाई काम लाग्न सक्छ होइन, कोही बेरोजगारी बसिरहनु भएको छ पोर्चुगलमा भने होइन, तपाईँलाई जनवरी 15देखि 20को भित्रमा होइन दुईजना यहाँ मेरो नजिकै होइन एकजना साहुले खोजिरहेको छ, पोर्चुगिज साहुले होइन, दुईजना चाहिएको छ। तपाईँलाई म सबै डिटेल्समा भनिदिन्छु है, फेसिलिटी के के दिन्छ भन्ने कुरा, तपाईँहरूले के के जब गर्ने होइन। अब तपाईँ इच्छुक हुनुहुन्छ भने मलाई चाहिँ डिएम गर्न सक्नुहुन्छ। सो मलाई म्यासेज गर्नुहोला अथवा बर्पिबल अनलाइन टिभी युट्युब च्यानलमा गएर मेरो नम्बर ल्याएर वाट्सएपमा मलाई म्यासेज गर्न सक्नुहुन्छ होइन, तपाईँ इच्छुक हुनुहुन्छ भने। सो भिडियो अलि लामो हुनसक्छ। तपाईँलाई यो कोभिल्लाबाट नजिकै पर्छ, पोर्चुगलको कोभिल्ला COVILHA कोभिल्लाबाट चाहिँ नजिकै पर्छ, कास्तानेरिया भन्छ। सो त्यहाँ तपाईँलाई मेरो नजिकै चाहिँ पोर्चुगिज बोसले चाहिँ दुईजना कामदार राख्ने भनेको छ। सो तपाईँ त्यहाँ काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ दुईजना, जनवरी 15बाट है, फेरि जनवरी 15बाट 15देखि 20मा चाहिँ उसलाई चाहिएको। सो तपाईँहरूलाई चाहिँ उसले घर चाहिँ दिन्छ होइन, घर दिन्छ, तर तपाईँहरूसँग 100-100 युरो उसले लिन्छ रेन्ट है, 100-100 युरो लिन्छ, 200 युरो लिन्छ। तर तपाईँलाई स्यालेरी कति दिन्छ भन्ने कुरा म अब तपाईँलाई भन्दैछु। स्यालेरी भनेको तपाईँलाई अब अहिले त 820 युरो छ, अब जनवरीबाट सायद 870 युरो हुन्छ होला। त्यो 870 त त्यो दिन्छ नै होइन। अनि तपाईँलाई ट्याक्स पनि उसले हालिदिन्छ, तपाईँले चाहिँ 11% तपाईँको हाल्नु पऱ्यो, अब 22% उसले हालिदिन्छ ट्याक्स। अनि तपाईँलाई खानाको दिन्छ, प्रत्येक दिन 5 युरो चाहिँ खानाको दिन्छ। अनि तपाईँको एक वर्ष तपाईँको पुग्यो भने चाहिँ तपाईँलाई चाहिँ उसले चाहिँ 2 महिनाको स्यालेरी दिन्छ है तपाईँलाई। तपाईँको एक वर्ष पुग्यो, तपाईँले एक वर्षको कन्ट्र्याक्ट दिन्छ, तपाईँको काम हेर्छ, तपाईँले कस्तो काम गर्नुहुन्छ, एक वर्षको कन्ट्र्याक्ट दिन्छ। अनि तपाईँलाई एक वर्षको 2 महिनाको स्यालेरी पनि दिन्छ। अनि क्रिसमस डेमा तपाईँको लगभग 2 हप्ता जति छुट्टी पनि दिन्छ होइन। सबै कुरो हुन्छ, यो सबै हुन्छ। तपाईँ इच्छुक हुनुहुन्छ, तपाईँको कार्ड छैन होइन, कार्ड भएको मान्छे चाहिँ नआउनु होला मैले भन्छु। यदि तपाईँसँग कार्ड छैन भने चाहिँ होइन, पोर्चुगलको कार्ड छैन भने चाहिँ तपाईँ चाहिँ कार्ड आउँदासम्मलाई म गर्छु भनेर आउन सक्नुहुन्छ। कमाइ चाहिँ त्यही हो होइन। तपाईँले काम गर्नुपर्ने हुन्छ। ब्लुबेरी लगाएको छ साहुले, ब्लुबेरीको त्यसलाई चाहिँ कटिङ गर्ने होइन, त्यसमा अब सबै कुरो एभ्रिथिङ अब तपाईँ आफै बुझ्नुहोस् होइन, त्यो गर्नुपर्ने हो होइन। त्यही भएको कारणले दुईजना है त, फेरि एकजना होइन। सो मसँग तपाईँ कोअर्डिनेट गर्न सक्नुहुन्छ जनवरी 15देखि जब गर्ने इच्छुक हुनुहुन्छ भने है त। Thank you so much सबैजनालाई।
नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विद्युत महसुल तिर्न नपर्ने दावी गर्दै उद्योगीहरू अदालत गए। अदालतमा उनीहरूको याचना थियो, विद्युत प्राधिकरणले जुन महसुल हामीसँग माग्दैछ त्यसको बिल नै उसँग छैन। अदालतले प्राधिकरणसँग बिल माग्यो, प्राधिकरणले मासिक बिल पनि दियो। उद्योगीले भने यो बिलले हुँदैन, हामीलाई टिओडी मिटर अनुसारको बिल चाहियो। अदालतमै प्राधिकरणले भन्यो बिल भनेको मासिक काटिन्छ, जुन बिल तपाईहरूलाई दिइएको छ त्यही बिल हो सबैलाई दिने, यसैबाट हामी महसुल उठाउँछौँ। प्राधिकरणको जवाफमा अदालत कन्भिन्स भयो अनि प्राधिकरणले महसुल उठाउन गरेको प्रयासलाई सदर गरिदियो। यो विषय महालेखामा पुग्यो, विद्युत नियमन आयोगमा पुग्यो, सार्वजनिक लेखा समितिमा पुग्यो। महसुलको मामिला अल्झाउन समितिमाथि समिति, आयोगमाथि आयोग गठन गरियो। सबै औपचारिक निकायमा उद्योगीले महसुल त तिर्नै पर्छ भन्ने निष्कर्ष निस्कियो। प्राधिकरणले उठाउन खोजेको डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल तिर्नुपर्ने विषय होइन भन्ने दावी गर्दै प्राधिकरण विरुद्ध अन्तरिम आदेशको माग गर्दै हिमाल स्टिल सर्वोच्च गएको थियो। 7 दिन अघि मात्रै सर्वोच्चले पनि उसलाई अन्तरिम आदेश दिएन। अर्थात् सर्वोच्चसम्मले यो महसुलमा विवाद देखेको छैन। तर वर्तमान सरकारका प्रधानमन्त्री अनि ऊर्जा मन्त्रीलाई जसरी पनि यो महसुल प्राधिकरणलाई उठाउन नदिई उद्योगीको पक्षमा काम गर्नै पर्ने बाध्यता आइलागेको छ। दर्शकवृन्द, हिजो मन्त्री परिषदको बैठकले 24 घण्टाभित्र विद्युत महसुल नबुझाएका 28 उद्योगको लाइन जोडिदिन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दियो।
वर्तमान सरकार त प्राधिकरणको पछि यसरी हात धोएर लागि परेको छ कि मानौ प्राधिकरणले आफ्नो बक्यौता उठाउँछु भन्नु पनि उसका लागि अभिशाप नै बन्दै गएको छ। सरकारले प्राधिकरणसँग टिओडी मिटरको डाटा पनि मागेको छ, जबकि यो विषयमा अदालतले समेत अन्तिम टुङ्गो लगाइसकेको छ। ओली सरकार अहिले अदालतभन्दा एक तह माथि बसेर अब अदालतकै शल्यक्रिया गर्न खोज्दैछ। अदालतबाट निरूपण भइसकेको विषयलाई क्याबिनेटमा ल्याएर फेरि उल्झनमा पारेर कसरी हुन्छ, कुन छेउ पुच्छर समाएर हुन्छ, ओली सरकार विद्युत महसुल उठाउन नदिने गरी क्रियाकलाप गरिरहेको छ। ओली सरकार इतिहासमै यस्तो सरकारको रूपमा स्थापित हुँदैछ जो सरकारी हितकै विपरीत काम गर्न उद्धत छ। प्रधानमन्त्री ओलीलाई नेपाल सरकारको भन्दा ज्यादा चिन्ता अरू अरूकै लागिरहेको छ। विगततिर नजर लगाउने हो भने उहाँसँग प्रीत लगाउन विशाल ग्रुप, मोती दुग्गड, गोल्यान समूह, एती, ओम्नी, भाटबेडिनी आदि आएकै थिए। ओली जीवित रहेसम्म कम्तीमा उहाँको नेपाल सरकारसँग दुश्मनी अनि व्यापारिक समूहसँग मित्रता कायम रहने जस्तो देखियो। दर्शकबिन, देशका प्रधानमन्त्री जो नग्न स्टाइलमै ठाडै सरकारको अहितमा काम गर्नुहुन्छ, जे गर्नै पर्ने हो त्यो गर्नुहुन्न, तर भाषण यस्तो गर्नुहुन्छ कि मानौ दुनियाँका सबैभन्दा देशभक्त प्रधानमन्त्री त उहाँ नै हो। 8 अर्ब रुपैयाँ गुमाउने निर्णय गरे लगत्तै राजनीतिले थला परेको धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुगेर भन्नुभयो, भारतमा परीक्षण र उत्पादन भएको सिकल सेल रोगको औषधि नेपालमा ल्याएर वितरण गरिनेछ। प्रधानमन्त्री ओलीले बीपी कोइराला प्रतिष्ठानको दीक्षान्त समारोहमा दिएको यो भाषणको अन्तर्वस्तुबारे पनि छोटो चर्चा गरिहाल्छु। भारतको अकुम्स नामक कम्पनीले 600 भारूमा औषधि तयार पारेको खबर 17 मार्च 2024मा इन्डियन एक्सप्रेसले सार्वजनिक गरेको थियो। इन्डियन एक्सप्रेसको समाचारको स्क्रिनसट पनि स्क्रिनमा हेर्नुहोला दर्शकबिन। अख्तियारको डन्डाबाट जोगिन 8 अर्ब रुपैयाँ नोक्सानी गर्ने निर्णय मन्त्री परिषदबाट गराउने अनि जनतालाई बेवकुफ बनाउनको लागि 600 को औषधि ल्याएर बाँड्छु भन्दै भाषण गर्न प्रधानमन्त्री ओलीलाई लाज लाग्दैन। सायद उहाँले ठान्नुहुन्छ मैले भाषण गरिदिएपछि नेपाली रैतीहरूले पत्याइहाल्छन्, ताली पड्काइहाल्छन्। प्रधानमन्त्रीप्रति सविनय अनुरोध गरौँ कि 600 रुपैयाँ र 8 अर्ब रुपैयाँ बीचको फरक हामीलाई पनि थाहा हुन्छ। प्रधानमन्त्री ओली आफू मात्रै यस्ता चटकी र सुशासन विरोधी कार्य गर्नुहुन्न, यस्तो कार्य गर्नबाट अरूलाई पनि रोक्नुहुन्न। दर्शकबिन, महँगा मेडिकल उपकरण उपयोगविहीन भएका, बिग्रेर थन्किएका उपकरण चलाउन प्राविधिक नभएर त्यसै पुराना भएका उपकरण सम्बन्धी खबर तपाईँ हामीले अक्सर सुन्ने गर्छौँ। एउटा एमआरआई मेसिनलाई झन्डै 10 करोड पर्छ। सिटी स्क्यान, पेट स्क्यानर लगायत धेरै उपकरण यस्ता हुन्छन् जसको मूल्य करोडमाथि पर्छ। यस्तो मेडिकल उपकरण प्रयोग होस् नहोस् खरिद चाहिँ गरिरहने सरकारी शैली छ। यस्ता उपकरणको आवश्यकता औचित्य पुष्टि नगरी खरिद प्रक्रिया चलिरहन्छ अनि यसमा मन्त्रीदेखि कर्मचारीसम्म मिलेर कमिसन आउने निश्चित गरेर सप्लायरसँग स्पेसिफिकेसन गरेर खरिद गरिन्छ। तर यो अपारदर्शी खरिद प्रक्रियालाई रोक्ने, अनियमित खरिदमा संलग्नहरूलाई कारवाही गर्न हालका स्वास्थ्य मन्त्री प्रदीप पौडेल अघि सरेनन्। यस्तो किन गरेको भनेर प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रीलाई सोध्नु पनि सोध्न सकेनन्। अनियमितता रोक्न प्रधानमन्त्रीले हस्तक्षेप गर्न सक्नुहुन्थ्यो, तर यसो गर्नु भएन। एकातिर करोडौंको हिनामिनामा आँखा चिम्लिने प्रदीप पौडेल पनि प्रधानमन्त्री ओली जस्तै चानचुन कुराहरू घोषणा गरेर जनताको ताली बटुल्न व्यस्त छन्। हिजै उनले भनेका छन्, सरकारी अस्पतालमा 3 महिनाभित्र अपरेसन गर्ने डेट पाइएन भने मलाई फोन गर्नुहोला। मन्त्रीलाई फोन गरेर शल्यक्रिया गराउनु पर्ने यो दुर्दशा भजाएर तालीको भोक मेटाउने स्वास्थ्य मन्त्रीको चाहनाप्रति हार्दिक पीडा व्यक्त गर्न सिवाय अरू केही गर्न सकिएन। दर्शकबिन, सुशासन, सुख समृद्धिका नारा प्रधानमन्त्री ओलीलाई जति अरू कसलाई ओह्राल्न आउँछ होला र? मुखले सुशासन भन्ने तर गलत गर्ने जति सबैलाई च्यापेर राख्ने उहाँको शैली छ। नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा प्रदीप अधिकारी नियुक्त भए यता केही ठुलासहित 7-8 वटा जहाज दुर्घटना भए। उहाँलाई पनि अधिकारी नै प्रिय भइरहेको छ। अहिले विकल्पको चाँजोबाजो नमिलाई अन्तर्राष्ट्रिय उडान कटौती गर्दा पर्यटन क्षेत्र यिनै अधिकारीले ध्वस्त पारिरहेका छन्। सर्पलाई दुध नै पिलाए पनि बनाउने विष नै हो भन्ने कुरा कम्तीमा प्रधानमन्त्री ओलीले बुझ्न चाहनु भएन। अधिकारीलाई तत्काल पदमुक्त गर्नु सुशासनको पक्षमै हुन्थ्यो, तर उहाँ त्यसो गर्न चाहनुहुन्न, किनभने उहाँलाई विद्युत महसुल उठाउनुपर्छ भन्ने कुलमान घिसिङलाई हटाउनु छ। हालका लागि कुलमान घिसिङ नै देशका प्रमुख दुश्मन हुन् भन्ने प्रधानमन्त्री ओलीलाई लागिरहेको छ।
पशुपति गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिले मुद्दा हारिसकेपछि त्यहाँको 10 रोपनी जमिनलाई पशुपति क्षेत्रकै विकासमा सहयोग पुग्ने गरी उपयोग गर्ने बाटो खुलेको थियो। तर संस्कृति मन्त्रीले कोषमाथि हस्तक्षेप गरेर 60 सालदेखिको विकृतिलाई संरक्षण गरे। विकृति संरक्षण गर्ने संस्कृति मन्त्रीको काममा मौनता देखाएर प्रधानमन्त्रीले पनि मौनता देखाइदिनु भयो। तर नारा चाहिँ छ सुखी नेपाली समृद्ध नेपाल। आउनुहोस् सुरु गरौँ।